सरले चाहिँ एउटा स्टुडेन्ट, साइन्स स्टुडेन्टको माथि चाहिँ सर अलिकति सरले चाहिँ सेक्सुअल के अरे हेरेसमेन्ट, सेक्सुअल हेरेसमेन्ट गर्नु खोजेको रहेछ सर।
जुन चाहिँ हाम्रो यो माग थियो, सरले पुरा गर्नु भएन। अनि प्लस सरले यहाँनिर
एउटा कुरा सुन्नुहोस्, हाम्रो पनि भोलिपछि जेनेरेसनमा नानीहरू हुन्छन्। यति बेला हामीले राखेको पुलिस स्टेसन, हामीले स्टुडेन्टलाई लठी चार्ज गर्यो किन? किन गर्यो भनेको भविष्यकालको काल जम्मा मान्छेको तिनवटा हुन्छ, याद गरिराख्नुहोस्। काल जम्मा तिनवटा हुन्छ भने स्टुडेन्ट भनेको भविष्यकालका कर्णधारहरू हो। तर आज यस्तो अपराध हुँदैछ किन? पुलिस स्टेसनमा जाँदैन किन?
हाम्रो स्कुलको छात्रहरूलाई, हाम्रो स्कुलको बहिनी दिदी बहिनीहरूलाई सरले यस्तो गर्नुहुन्छ। साइन्सको स्टुडेन्ट भयो, साइन्सको टिचर हुने बित्तिकै सरले यसरी छेड्नु गर्छ। त्यो बहिनीलाई मात्रै होइन, त्यो बहिनीलाई।
ठिकै छ, आन्दोलन ठिकै छ, तर आम मैले त्यो भने नि, लोकल आम पब्लिकलाई चाहिँ कहिले पनि चाहिँ के हामीले के गर्नु हुँदैन, उनीहरूलाई समस्यामा हाल्नु हुँदैन नि त। जब तपाईँले उनीहरूलाई ट्रबल दिँदैन भने चाहिँ you will get their support नि, उनीहरूको सपोर्ट पनि तपाईँहरूले पाउनुहुन्छ है कि नानीहरूले सही गरेको छ। तर अब तपाईँले देख्नुहुन्छ नि कति सफर गरे, सो सानो सानो नानीहरू छ, दार्जिलिङबाट 11:30 12 बजी हिँडेको छ, बाटोमा गाडी मैले ड्राइभरले नरोकी हिँडेँ है भनेको है। तर तपाईँले यो नसोच्नुहोस् ल एन्ड अर्डरले, पुलिस एडमिनिस्ट्रेसनले केही गर्छ, उनीहरूको काम छ एफआइआर, एफआइआर is done. मैले अहिले जस्ट बात मारेँ, एफआइआर भइसकेको छ। नाउ अब निडेड कतिवटा बयान नानीको पनि हुन्छ होइन, कोर्टमा उसले बोल्नु पर्यो, फ्यामिलीले उसलाई सपोर्ट दिनु पर्यो, तर फ्यामिलीलाई चाहिँ तपाईँहरूले सपोर्ट दिनु पर्यो नि त कि तपाईँहरू चाहिँ डराउनु हुँदैन, हामी छौँ तपाईँहरूसँग भनेर। कतिवटा बायस हुन्छ नि त, प्रेसर आउँछ, त्यहाँ चाहिँ तपाईँको सपोर्ट छ, न कि यहाँ होइन। सो मेरो रिक्वेस्ट छ तपाईँलाई सबै स्टुडेन्टलाई चाहिँ है, तपाईँले मलाई भेट्नुहुन्छ भने चाहिँ एनी टाइम मलाई आएर भेट्नु सक्नुहुन्छ। मेरो टिम यहाँ छ, मेरो जहाँ तपाईँलाई लिगल सपोर्टको जरुरत हुन्छ नानीको लागि, अरू कुनै स्टुडेन्टहरू छ, मैले सुनेको छु अरू 4-5 जनालाई पनि भएको छ, do यो कम्प्लेन, तपाईँले कम्प्लेन दिनुहोस्, त्यहाँबाट केही भयो भने let us know है। सो म त्यसको लागि संस्थाबाट चाहिँ म तपाईँलाई यति चाहिँ गर्नु सक्छु कि तपाईँलाई लिगल जहाँ पनि कानुनी सहायताको जरुरत हुन्छ त्यहाँ चाहिँ आवाज उठाइन्छ। जहाँ चिठी लेख्नुपर्छ राष्ट्रिय स्तरमा लेख्नु पऱ्यो भने एनसिपिसिआर चाहिँ तपाईँले सुन्नु भएको छैन होला है, National Commission for Protection of Child Rights, धेरै मेकानिजम छ है नानीहरूको लागि, तर हामीलाई याद छैन नि त। एनसिपिसिआरले त यस्तो भन्छ दिल्ली आउनुपर्छ भनेर छैन, that's a online registration complaint है, you can register your complaint online. पोक्सोको E box भन्ने एउटा एप्लिकेसन छ, मोबाइल एप, त्यहाँ मार्फत तपाईँले गर्नुभयो भने धेरै एनसिपिसिआरले एक्टिभली यसको माथि चाहिँ नानीहरूको सेफ्टी, उनीहरूको प्रोटेक्सनको माथि चाहिँ काम गरिरहेको छ। ओके, सो प्लिज मेरो चाहिँ तपाईँलाई रिक्वेस्ट छ, Have sometimes यस्तो छ त not outsider, 16 इयर्सदेखि चाहिँ आज मोर देन 6000 केसेस FIR चाहिँ मैले फाइल गरेको छु। अनि स्टिल मेरो स्ट्यान्ड चाहिँ नानीहरूसँग छ। I'm a very neutral person. म चाइल्ड राइट्स एक्टिभिस्ट भएकोले गर्दाखेरि चाहिँ नानीहरूको पेन चाहिँ मलाई याद छ है। That's why म विदाउट एनी डिले म दार्जिलिङबाट आइपुगेको, जस्ट सामान पनि मेरो यही छ। सो मेरो रिक्वेस्ट छ तपाईँहरूलाई है, उसलाई चाहिँ तपाईँले अर्को ट्याक्टिक्सबाट चाहिँ तपाईँले युज गर्नुहोस्। That's another step. आज फर्स्ट स्टेप भयो, now the second step is still pending है। अब चाहिँ नानीलाई, तपाईँको साथीलाई चाहिँ मेन्टल सपोर्टको जरुरत एकदमै छ है। उसलाई चाहिँ आँट दिनु पऱ्यो नि त तपाईँले। त अब हामी यसरी छ भने चाहिँ अर्को चाहिँ प्लिज मेरो रिक्वेस्ट छ, कतिजनाले लाइभ गर्नुहुँदैछ भने चाहिँ don't focus बेसी चाहिँ अब सेक्सुअल एब्युज गर्ने, किनभने वान केस छिटो आइडेन्टिफाई हुन्छ नि, गोरुबथान सानो जग्गा छ, ए फल्नाको नानी हो भनेर चाहिँ चिनिनु कति साह्रो पर्छ। सो मेरो रिक्वेस्ट छ तपाईँलाई, लाइभको कुरा चाहिँ मैले पहिला पनि कतिवटा केसेसमा भने, don't focus the victim है। न्याय पाउँछ तपाईँले, यो आवाज तपाईँले त्यसरी नै बरकरार राख्नुहोस्, यो जोस त्यसरी नै बरकरार राख्नुहोस्। Support the law and order है, पुलिसलाई पनि इन्भेस्टिगेसनमा सपोर्ट सहयोग गर्नु पऱ्यो नि त। Okay, so I don't know, अब म जति सम्झाउनु सकेँ तपाईँलाई है, मलाई याद छ अब यो टाइममा तपाईँलाई कति दुखिरहेको छ है, म सेयर गर्नु सक्दैन, सेयर गर्नु मिल्यो भने सबै तपाईँको त्यो पेन म लिनु सक्थेँ, तर मेरो रिक्वेस्ट छ तपाईँलाई है, थिङ्क अबाउट उनीहरूको विषयमा पनि सोच्नुहोस्, नानीको फ्यामिलीको बारेमा, अरू तपाईँको साथीलाई पनि, एन्ड मिट डिपार्टमेन्टसँग चाहिँ तपाईँले भेट्नुहुन्छ भने सेपरेटली चाहिँ भेट्नुहोस् है। सो त्यति नै।
म स्टुडेन्टहरूलाई पहिला अपिल गर्छु, प्लिज डिसिप्लिन मेन्टेन गरिदिउँ। सबैलाई म यहाँबाट रिक्वेस्ट गर्दैछु, माने यस्तो खालको तपाईँले यहाँनिर सिचुएसन क्रिएट नगरिदिनु, आउट अफ कन्ट्रोल नहोस्। जुन चाहिँ यहाँनिर घटना भएको छ है, जुन चाहिँ हिजो मात्र स्कुलमा यो हामीलाई नोटिस भयो, हामीलाई खबर आयो, नानीहरूले हामीलाई कम्प्लेन गर्यो। गर्ने बित्तिकै हामी प्रम्प्टली स्कुल, हामी नानीहरूको पक्षमा, स्टुडेन्टको पक्षमा, स्कुलको स्टुडेन्टको सेफ्टीको पक्षमा हामीले काम हिजो सुरु गऱ्यौँ। यो घटना आउँदाखेरि झन्डै 2 बजेको थियो स्कुलमा सबै कुरा सकिँदाखेरि 2 बजे हुने बित्तिकै मैले म्यानेजिङ कमिटीलाई चिठी पठाएर हिजो बेलुकादेखि नै हामीले यो काम सुरु गऱ्यौँ। र आज सन्डेको दिन स्कुल छुट्टी हो, अफिसियली बन्द, तर पनि हामीले 10 बजी बिहान मिटिङ बोलायौँ, म्यानेजिङ कमिटीको मिटिङ बस्यौँ। हामी बसेर हामी एउटा निचोडमा पुगेको छौँ र जुन चाहिँ डिसिजन हामीले लिएको छौँ नानीको पक्षमा लिएको छौँ।
यो भन्नु तपाईँले क्लियर गरिदिनु पऱ्यो नि यहाँको।
होइन,
4 बजी त्यो सर जुनको नानी बसेको थियो त्यो घरमा गएको थियो अरे।
म भन्दैछु, होइन,
हिजो त्यो सर।
सुन्नु सुन्नु, यो सर, यो के सर नाम अरे? यो स्कुलमा राख्नु स्कुलमा राख्नु पाएन, पढाउनु कुरै छैन, स्कुलमा राख्नु पाएन। अर्को कुरो, तपाईँहरूको छेउमा, तपाईँहरूको गाइडिङमा यो स्टुडेन्ट सबै बसिदिन्छ। तपाईँहरूको साथमा मजाले त्यो सरलाई, सर एन्ड्रुलाई यहाँ ल्याएर यो फुलको माला लगाइन्छ, यो माल।
डिमान्ड छ, एन्ड्रु सरलाई स्कुलबाट निकाल्नुपर्छ, ऊ स्कुलमा आउनु हुँदैन र ऊ जुत्ता बिल्टीको बाहिर हुनुपर्छ, हो कि होइन? भएको छ। हाम्रो म्यानेजिङ कमिटीको मिटिङ बसेर तपाईँलाई त्यही भन्दैछु, हामीले डिसिसन लियौँ न। हिजोको गरेको घटना एकदम हामी त्यसको लागि भर्त्सना गर्छौँ। एउटा टिचरले नगर्नुपर्ने घटना हो एकदम, किनभने त्यो स्टुडेन्ट मेरो स्टुडेन्ट हो, स्कुलको स्टुडेन्ट हो, हाम्रो नानी हो। त्यो सबै मध्यनजर राखेर चाहिँ हामीले एन्ड्रु सरले गरेको घटनालाई हामीले मिटिङ गरेर आज म्यानेजिङ कमिटीको डिसिसन लिएर एन्ड्रु सरलाई आजदेखिको स्कुलबाट हामीले निकाल्यौँ। एक नम्बर पोइन्ट, स्कुलबाट हामीले निकाल्यौँ। एक नम्बर पोइन्ट, एक नम्बर पोइन्ट सुन्नुहोस्। दुई नम्बर पोइन्ट सुन्नुहोस्। दुई नम्बर पोइन्ट, आजदेखिको जुद्धवीरमा एन्ड्रु सर एसिस्टेन्ट टिचर होइन।
कुनै पनि स्कुलमा पाउँदैन, कुनै पनि स्कुलमा, कुनै पनि स्कुलमा पाउँदैन।
एकदम
कुनै स्कुलमा नि होइन।
कुनै पनि स्कुलमा हुँदैन, कुनै पनि स्कुलमा हुँदैन।
यो फेरि बादमा नि हुनसक्छ, कुनै पनि यो बादमा पनि हुनसक्छ।
स्कुलबाट निकालिदिएको। स्कुलले स्टुडेन्टको डिमान्ड थियो, स्टुडेन्टको डिमान्ड थियो कि एन्ड्रु सरलाई स्कुलबाट निकाल्नुपर्छ। म्यानेजिङ कमिटीको हामी डिसिसन लिएर उसलाई स्कुलबाट निकाल्यौँ। त्यो स्कुल पक्षबाट गर्नु सक्ने काम हो। हामीले निकाल्यौँ, उसलाई निकाल्यौँ र फेरि हामी जम्मै टिचर्सलाई मिटिङ राखेर चाहिँ भोलिको दिनमा कुनै पनि टिचरले यस्तो काण्ड गर्नु सक्दैन, हुँदैन, पाउँदैन भनेर अरू टिचरलाई पनि भन्ने काम हाम्रो हो। नानीको safety security school managing committee र स्कुलले राख्छ त्यो। अब भविष्यमा पनि नानीहरूलाई यस्तो घटना नहोस्। जसले यो जुन चाहिँ कुकर्म गर्यो उसलाई हामीले स्कुलबाट निकालेको छौँ, हाम्रो पक्षबाट हामीले डिसिसन लियौँ। र अब त्यस पछाडि अब तपाईँहरूलाई हामीले जुन चाहिँ नानीको डिमान्ड थियो त्यो डिमान्डको आधारमा हामीले स्कुलले लिने डिसिसन लियौँ। अब यसमा नानीहरूको भनाइ के छ, तिमीहरू हामीले डिसिसन लिएर उसलाई स्कुलबाट आजदेखि हामीले निकालेको छौँ, रेस्ट्रिक्टेड गरेको छौँ।
जुत्ताको माला लगाएर त्यतिको इज्जत गर्नुपर्छ, सरको पनि, एन्ड्रु सरको पनि इज्जत गर्नुपर्छ।
नानीहरूले जुन चाहिँ एउटा कम्प्लेन थियो, जुन चाहिँ डिमान्ड थियो, स्कुलले गर्ने पक्षमा हामीले नानीको फेभर डिसिसन लियौँ, उहाँ नानीको डिमान्ड फुलफिल गऱ्यौँ। अब अहिले जुडिसियल थानाको कस्टडीमा छ टिचर्स, र मेरो हातमा छैन, यो हाम्रो थाना कस्टडीमा छ। थानाबाट कसरी निकाल्नुहुन्छ के गर्नु त्यो मैले कसरी गर्नु सक्छु?
गरौँ यो यसलाई हामी भताउनु नपरौँ। स्कुलको एउटा गरिमा छ जुद्धवीर स्कुलको, त्यसलाई हामीले एउटा डिसिप्लिनलाई मेन्टेन गरेर नानीहरूलाई पनि रिक्वेस्ट गर्छु तिमीहरूले एउटा मेन्टेन गरिदियो। र यसमा कुनै पनि केही पनि नराम्रो भएको छैन, केही पनि नराम्रो भएको छैन। हामी मिटिङ बस्यौँ, मिटिङ बसेर जुन चाहिँ कुरो हुँदै थियो त्यसको अन्तमा हामी पुगिसकेको थियौँ र नानीहरू चारजना रिप्रेजेन्टेटिभलाई हामीले बोलाएर यो नानीहरू हो है, नानीहरूको पक्षबाट आएर बात पनि मारिसकेको थियो। They were satisfied with the decision whatever we have taken inside the this meeting है, त्यो भइसकेको थियो। त्यसको बादमा गएर जब गार्जेन र अन्य नानीहरूलाई ल्याएर बोलाएर आएर चाहिँ यो कुरालाई हामी डिक्लेयर गर्ने आँटेको थियौँ र अब अभाग्यवश तपाईँहरू यहाँ आइपुग्नु भएछ र यो अलिकति यो भएको मात्रै हो। यसमा केही पनि भएको छैन, केही पनि बिग्रेको छैन, मिसअन्डरस्ट्यान्डिङ मात्रै भएको र यसलाई हामीले यिनै मिलाएर तपाईँहरूसँग
कुनै पनि नानीलाई हुनु पर्दैन, हुनु हुँदैन। यसको ग्यारेन्टी हामी लिन्छौँ, हामी नानीको सेफ्टी सेक्युरिटी ग्यारेन्टी लिन्छौँ। स्कुल म्यानेजिङ कमिटी एकदमै हुँदैन।
ठुलै भएको छ, कसैको इज्जत जाँदैछ।
अनि के पनि भएको छ? के हो यो? के गरेको? के हो? भुलले गरेको त्यसलाई सरले यति यो गरेपछि त हामी जस्तो मान्छेहरू के गर्नु? होइन,
जुन प्रकारले उसले स्कुलको र होइन बहिनीको इन्सल्ट गरेको छ नि, उसको पनि त्यस्तै
हामी केही चाहँदैनौँ होइन, रेस्ट्रिक्टेड पनि भयो सर। हामी चाहिँ चाहन्छौँ कि सरलाई अब हामी चाहिँ अब हामीलाई सपोर्ट गरोस् सबैजनाले होइन, अब सबै स्टुडेन्टहरूले सपोर्ट गरोस्, फ्यामिली गार्जेनहरूले सपोर्ट गरोस्
चिनोस् कि एन्ड्रु चाहिँ को रहेछ, कस्तो चाहिँ रहेछ त्यसको बेहोरा भनेर किनकि हामी स्टुडेन्टले त थाहा पायो, तर अरूले त थाहा पाएको छैन नि त, सबैजनालाई थाहा पाओस्।
त्यसो गऱ्यो भने चाहिँ के हुन्छ भनेर
त्यही हो, सबैजनाले चाहिँ चिनोस् एन्ड्रु चाहिँ को रहेछ भनेर।
तर उनीहरूले त एकदम नाइन्साफी गर्यो नि त हामीसँग। हामी चाहिँ बिहानदेखि
हामीलाई लाठीचार्ज गर्नु सक्छ अरे, फेरि उनीहरू चाहिँ भित्र लगेर चाहिँ उसलाई फोन पनि चलाउनु दिन्छ अरे, मजाले बसिरहेछ ऊ।
हामी यहाँ अन्याय माग्न आएको। हजुर, थाहा भएन, 500 एबभ नै छ होला। के भन्छ त्यो भाइ होइन, अनि सुन्नुहोस् त दिदी, के भन्छ, हामी त यहाँ बिहानदेखि उभिरहेको, ऊ चाहिँ त्यहाँ आएर आरामसँग सिटमा बसेर चेयरमा बसेर फोन चलायो, त्यस्तो त हुँदैन नि त, होइन भन्नुहोस् त? अनलाइन देखाइरहेको छ, त्यस्तो हुँदैन नि त दिदी।
हान्नु पायो नि अनि
फोन गर्छ होइन, फोन गर्छ होइन, वाट्सएप
उसको जेलमा ऊ जेलमा गएन, घुमिरहेको छ।
है, यहाँसम्म कि अघि गएर हामी त हात पनि जोड्यौँ, हात पनि जोड्यौँ हामीले, जबकि हामी त त्यो उयस पनि होइनौँ। जो हुने थियो, जो पाउने थियो, उसको लागि सबै भइसकिसक्यो। र पनि हामी कस्तो छ, यो त हामी नानी के गर्नु यहाँ अब अझै यो सिचुएसन आउट अफ कन्ट्रोल भयो भने अब यो एउटा घटनाले गर्दाखेरि बङ्गालभरिको माध्यमिक त रोकिँदैन होला र त्यो जतिको अब ठुलो बडे गल्ती चाहिँ सायद हुँदैन जस्तै लाग्यो, लाग्नु सक्छ।
सर, हामीले चाहिँ भनेको कि सरले चाहिँ एउटा स्टुडेन्ट, साइन्स स्टुडेन्टको माथि चाहिँ सर अलिकति सरले चाहिँ सेक्सुअल के अरे हेरेसमेन्ट, सेक्सुअल हेरेसमेन्ट गर्नु खोजेको रहेछ सर। सो सर, हामीले चाहिँ के भन्छौँ भने चाहिँ स्कुलको माग, हामी स्टुडेन्टको माग चाहिँ के छ भने चाहिँ यहाँनिर पहिला जुन हाम्रो साथीको त्यस्तो भएको छ, यहाँनिर पहिला यहाँ थानामा एफआइआर गर्ने छैन। हामी चाहिँ पहिला स्कुलमा लगेर गार्जेनलाई चाहिँ स्कुलमा लगेर चाहिँ स्कुलको रुल्समा चाहिँ सर उहाँले चाहिँ अब गार्जेनहरूले सर फलो गरिदिनु भयो भने चाहिँ अझै यहाँनिर चाहिँ उयो हुने थियो। एन्ड्रु सर भन्दा पनि गार्जेनलाई चाहिँ हामीले चाहिँ एकपल्ट स्कुल लानु सर। अब सर चाहिँ अब यस्तो हुनुहुन्छ, अलिकति सरको एडभान्टेज अलिकति बेसी नै छ सर स्कुलमा। सर उसले एज अ अब हिजो अस्तिसम्म ऊ एउटा उयो थियो, साह्रै त्यो गभर्मेन्ट टिचर पनि भएको थिएन, ऊ एउटा उयोमा थियो, के भन्छ, हजुर, प्राइभेट टिचरमै थियो। तर उसले यहाँनिर उसको एडभान्टेज चाहिँ यस्तो थियो कि जुन टिचरहरू जस्तो चाहिँ थिएन, टिचरहरू जस्तो थिएन यहाँनिर, ऊ त्यो सर चाहिँ टिचर जस्तो थिएन है। किनभने सर चाहिँ एउटा क्लासमा आएपछि क्या त उसले चाहिँ हामीलाई के भन्थ्यो भने उसले चाहिँ एचएमको जस्तो उसले अलिकति हामीलाई भन्थ्यो, उसको रुल्स अर्कै थियो। सरले
डिमान्ड भयो, उसलाई स्कुलमा राख्नु पाउँदैन, उसलाई स्कुलबाट निकालेको हुनुपर्छ, जुत्ता जाँदैन, होइन? सुन्नुपर्छ प्लिज। तपाईँको जुन चाहिँ डिमान्ड छ, त्यो डिमान्ड त्यो हाम्रो हातको कुरा हो। तर जुन चाहिँ अब एन्ड्रु सरलाई भित्रबाट बाहिर निकाल्ने कुरा छ, यो चाहिँ उहाँ, सुन्नुहोस् है, उहाँ थानाभित्र हुनुहुन्छ, थानाभित्र छ र उहाँ ओसी हुनुहुन्छ र यहाँ ल एन्ड अर्डर छ है। उहाँहरूले के सोच्नुहुन्छ त्यो उहाँको डिसिजन हो। हामी स्कुलको डिसिजन हामी जहिले पनि जनताको फेभरमा, गोरुबथानको जनताको फेभरमा, नानीको फेभरमा, पब्लिकको फेभरमा र स्टुडेन्टको सेफ्टी र सिक्युरिटीको फेभरमा हामी डिसिजन लिनेछौँ। यो तपाईँहरू माथि विश्वास गर्नुहोस्। रिटर्न हुन्छ, सबै हुन्छ, सबै हुन्छ। तर तपाईँहरूले एउटा त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु जहाँ हामी सबै कुरा हामी तपाईँहरूलाई दिनु सक्छौँ, भन्नु सक्छौँ।
नानीहरूको, हाम्रो नानी हो, हेर्नुहोस्, नानीलाई जुन चाहिँ घटना घटेको छ त्यसमा तपाईँ यो नसोच्नुहोस् कि हाम्रो नानी, मेरो पनि घरमा छोरी छ, सरको पनि घरमा छोरी छ। हामीलाई नानीहरूको आफ्नो छोरी जस्तो हामीलाई पनि फिल भएको छ, हामी त्यसलाई लिएको पनि छौँ। अनि तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु म कि सर र हामीले हिजो नानीको सेफ्टीको लागि राति नानीलाई के के गर्ने, कसो गर्ने, नानीलाई रात बिरात के घटना भयो भने के गर्ने, हामी रात दिन सर हामी नानीको पछि लागि परेको छौँ। अनि जुन घरमा बस्छ त्यो भाइ सिलगढीमा भएकोले गर्दाखेरि चाहिँ राति बिरात के अप्ठ्यारो हुन्छ भनेर सुन्नुहोस् है यो कुरा। सर र मेरो हाम्रो सल्लाह भएर हामीले दुईजना मात्रै सल्लाह लिएर हामीले त्यो नानीलाई स्वयं मेरो घरमा ल्याएर राति मैले राखेँ हिजो राति।
राति घरमा पनि गएको थियो अरे त।
सुन्नुहोस् है, नानीको लागि हामी 100% चिन्तित छौँ। नानीको दुःख हामी 100, मेरो छोरीसँग ल्याएर राति मैले नानीलाई राखेको छ, उसँग सुरक्षा दुईजना नानीहरूलाई मेरो घरमा ल्याएर राखेको छु। भनेपछि हामी 100% नानीको पछाडि छौँ, नानीलाई हामी सेफ्टीको लागि छौँ। र तपाईँहरूले पनि यो कुरा काइन्डली बुझिदिनुहोस्। हामीले पर पर गरेको छैन, हाम्रो आफ्नो नानी हो। किनभने हाम्रो जुत्तावीरको जति पनि नानीहरू छ हाम्रो आफ्नो नानीहरू हो। हामी कहिले पनि उनीहरूको इन्जस्टिस, उनीहरूको अगेन्स्टमा हामी जाँदैनौँ। हामी जहिले पनि नानीको फेभरमा हुन्छौँ। हामी जुन कुरो राइट छ त्यसमा हामी बसेको छौँ। हामीले कसैलाई पनि अनदेखा गरेको छैनौँ। र सरले जुन चाहिँ कुरा भन्नुहुँदैछ, तपाईँहरू यो कुरा बुझिदिने कोसिस गर्नुहोस्। हाम्रो हातमा जे छ स्कुलको पक्षबाट, एमसीको पक्षबाट जुन लेभलमा गर्नु सक्छौँ हामी 100% गरेको हुन्छौँ। जुन कुरामा राइट छ, राइट कुरामा हामी जहिले पनि बोलेको हुन्छौँ। अनि तपाईँहरू यो नसोचोस् कि यो जुन चाहिँ अहिलेको जुन चाहिँ यो तपाईँहरूको यो क्राउड छ, यसलाई अलिकति काइन्डली कन्ट्रोल गरिदिनुहोस्। मेरो रिक्वेस्ट तपाईँहरूलाई, कन्ट्रोल गरिदिनुहोस्। अनि ल एन्ड